सरकारद्वारा अनुदान प्राप्त एम्बुलेन्स भन्छ, जब एउटा एम्बुलेन्स पनि एउटा पुरै देशले दिनुपर्छ जापान सरकारद्वारा।
तपाईँलाई गभर्नर बनाउन कसको हात छ? प्रधानमन्त्री केपी शर्मा ओलीको कि शेरबहादुर देउवाको कि गभर्नर सिफारिस समितिको संयोजक अर्थमन्त्री विष्णुप्रसाद पौडेलको कि डाक्टर आरजु देउवाको परराष्ट्र मन्त्रीको? ठ्याक्कै भन्नुहोस् है।
अल अफ अब भनौँ सबैको।
सबैको त।
रवि लामिछाने भनेको अब भन्न त हामीलाई सहकारी पीडितले यसो भनौँ भन्लान्, रवि लामिछाने भनेको हाम्रो भगवान हुन्। मेरो लागि अरूको लागि भगवान हुनु नै थाहा छैन, मेरो लागि भगवान हुन्। किनकि उदाहरण छ, उदाहरण कसरी छ भन्नुहुन्छ भने चेलीबेटी बेचबिखन गर्दाखेरि कुन नेताले रोक्यो, कुनले रोक्यो?
कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ?
भाइ के टाँस्नु लाग्यो त्यहाँ? पोलमा यस्तो टाँस्ने काम नगर्नु त, यस्तो कोही पनि त नटाँस्नु भाइ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बाहिर राखेर पनि त छानबिन गर्न पाइन्छ। अदालतको आदेशका विरुद्धमा हामी गएको होइन, तर एउटै अदालत, एउटै कानुन, एउटै ढोका, कसैलाई काखा र कसैलाई पाखा गर्न पाइँदैन।
भिजिट भिसा प्रकरण मानव तस्करका रूपमा 50-50 लाखको चलखेल भागबन्डा चार चार जनाले गरिसके पश्चात चाहिँ रमेश लेखक पनि उहाँ चाहिँ आफूलाई थाहा नभएको भनेर चाहिँ उहाँ भन्नुभएको छ। रवि लामिछानेको केसमा म रमेश लेखकलाई चाहिँ सबै थाहा हुने र हुँदै नभएको मुद्दाहरू हालेर चाहिँ जेलमा कोस्न मिल्ने र यत्रो मानव तस्कर अथवा 50-50 लाखको चालखेल हुँदै गर्दा के कर्मचारीहरू मात्रै को सेटिङ हुनसक्छ र उहाँले यस्तो गैर जिम्मेवारी आन्सर चाहिँ दिनुभएको छ। उहाँहरूले कर्मचारीहरूको संलग्नता भएको ठाउँमा मैले कसरी जिम्मेवारी बोक्ने र मैले गृहमन्त्री पदलाई कसरी राजीनामा गर्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ। अहिले हेर्नुहोस्।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु। यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ?
रवि लामिछानेलाई पटक पटक मुद्दा हालिएको छ र उहाँको सुनवाई चाहिँ जे सुनवाई हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। अहिलेको अवस्थामा सहकारी पीडितहरू चाहिँ आन्दोलन गरिरहेका छन्। रवि लामिछाने हाम्रा भगवान हुन्, हामीले उहाँमाथि मुद्दा हालेको होइन, यिनीहरूले जबरजस्ती मुद्दा प्रकरण बनाइएको हो भनेर चाहिँ उहाँले स्वयं आन्दोलनमा आउनुभएको छ र केही व्यक्तिहरूले पनि मिडियामा यसको चाहिँ खुलासा गरिदिनु भएको छ। यो क्लिप हेर्नुहोस्।
रवि लामिछाने भनेको अब भन्न त हामीलाई सहकारी पीडितले यसो भनौँ भन्लान्, रवि लामिछाने भनेको हाम्रो भगवान हुन्। मेरो लागि अरूको लागि भगवान हुनु नै थाहा छैन, मेरो लागि भगवान हुन्। किनकि उदाहरण छ, उदाहरण कसरी छ भन्नुहुन्छ भने चेलीबेटी बेचबिखन गर्दाखेरि कुन नेताले रोक्यो, कुनले रोक्यो? उदाहरण छ त उसँग। यो युवाहरूको आक्रोश हो, यहाँ मात्रै होइन। रविलाई कहाँ गएर ज्यान दिनुपर्छ, म ज्यान दिन तयार छु। रविलाई केपीले फसाएको, केपीले गगन थापाले फसाएको। हामी जस्तो एउटा युवाले मेरो छोरीलाई सोध्नु, मेरो 2 वर्षको छोरालाई गएर सोध्नु, उसले हेर्छन् बालबच्चाले किन यसरी पेलेको होला, बाले भन्छन् यसलाई किन यसरी पेलेको होला, यसरी पेल्ने हो, ठिक छ उसलाई पेले ठिक छ। अदालत अदालत होइन रविलाई जाँचे पर्छ, हामीलाई बोला, हामी पनि तत्पर छौँ क्या, हामी उबर ज्यान दिन तयार छौँ। उसले भनेको कसैलाई दुःख पर्न चाहेका थिएनन् क्या, देखेका थिएनन्, त्यो भएर यति फसाएका हुन्।
आशिका तामाङले यस्तो ठाउँ एक्सपोज गर्नुभएको छ कि जुन तपाईँ गाडी कुदाउँदा पनि कुनै बाटोमा अँध्यारोमा हिँडिरहनु भएको छ भने सिधै बाटोमा हिँड्दा हिँड्दै कतै दायाँ बायाँ ह्यान्डल भइदियो भने तपाईँ लड्नुहुन्छ होइन, तपाईँ घाइते पनि हुन सक्नुहुन्छ अथवा तपाईँको ज्यानै पनि जान सक्ने यस्तो ठाउँलाई एक्सपोज गर्नुभएको छ। यो क्लिप पनि देख्न सक्नुहुन्छ।
यो त यो सिधै मार्ग हो, यहाँबाट फोटो खिच्नलाई यो यताबाट आउनु, यहाँ हेर्नु न, यहाँ यो बनाउनु पर्छ पर्दैन हेर्नु त, करेन्ट लाग्छ क्या हेर्नु त, यहाँ यो बनाउनु पर्दैन, यो हेर्नु त, त्यहीँ छ सुरुङ मार्ग, हेर्नु न यहाँ कस्तो खालको हो त यो त।
कालुपाण्डे डाँडा जाने बाटो।
ल हेर्नु त यहाँ यो गइसकेको छ क्या, यो यस्तो हुँदाखेरि पनि बाटो यति राम्रो छ हेर्नु न, यो बाङ्गो भइसकेपछि यो बनाउनु पर्छ पर्दैन भाइ भन्नु त, पर्छ पर्दैन भन्नु त, हो यो बनाउनु पर्छ पर्दैन भन्नु न।
थुप्रै भयो नबनायो।
यस्तो यो ठाउँको नाम भन्नु त, यो ठाउँको नाम के हो?
चौक चन्द्रगिरी,
ल चन्द्रगिरी, ल चन्द्रपाटी नगरपालिकाले, नगरपालिका है, वार्ड नम्बर कति हो? 1। ल ल है, चौध नम्बर नगरपालिका वार्ड नम्बर 1 ले यो हेर्नु पर्यो, यो बनाउनु पर्यो। यो यत्रो बिजुलीको लाइन यो प्रवाह हुन्छ है, यहाँ तल माथि भयो भने को जिम्मेवारी हुने होइन? यहाँ कतिजना चाहिँ स्कुलबाट आउने जाने बसहरू पनि चल्छ होला सायद, माथि डाँडासम्म पुग्छ होला होइन? यो बन्नु पर्यो हेर्नु, यो बनाइहाल्नु पर्यो है। ल चन्द्रगिरी नगरपालिका तलपट्टि उ छ, तलपट्टि के अरे सुरुङ मार्ग छ, यहाँबाट ठ्याक्क बसेर फोटो खिच्न बनायो हो कि यो के बनायो हो? यो चाहिँ बन्नु पर्यो हेर्नु, यो आँडे भएर बसिरहेको छ ढाडमा त्यसरी, यसको ढाड सिधा हुनु पर्यो कि त नयाँ फेरिनु पर्यो होइन त भाइ? ल त्यही भाइ के टाँस्नु लाग्यो त्यहाँ? पोलमा यस्तो टाँस्ने काम नगर्नु त, यस्तो कोही पनि त नटाँस्नु भाइ। मैले भाइ सुन्नु त, कोही नटाँस्नुहोस् है, चिन्नुभयो मलाई? चिन्नुभयो मलाई? चिन्नुभयो? कहीँ नटाँस्नु यो ठाउँ, यो छ नि, यो सीता पाइलामा कहीँ पनि टाँस्न पाइँदैन है भाइ, म यहाँ माथि बस्छु नि फेरि। ल।
अहिलेको समयमा नयाँ गभर्नरको रूपमा विश्वनाथ पौडेललाई राखिरहेका छन् र यी आजभोलिका नेता कार्यकर्ताहरूले चाहिँ एकदमै हिचकिचाउँदैनन् कि को को कोले सहयोग गरेर यहाँ पुग्न सफल भए यो ठाउँमा भनेर प्रत्यक्ष ऋषि धमलाले चाहिँ सोद्धा उहाँले चाहिँ सबै कुरा खोलिदिनु भएको छ। विश्वनाथ पौडेलले उहाँ गभर्नरको कुरा पनि सुनि नै हाल्नुहोस्।
तपाईँलाई गभर्नर बनाउन कसको हात छ? प्रधानमन्त्री केपी शर्मा ओलीको कि, शेरबहादुर देउवाको कि, गभर्नर सिफारिस समितिको संयोजक अर्थमन्त्री विष्णुप्रसाद पौडेलको कि, डाक्टर आरजु देउवाको परराष्ट्र मन्त्रीको? ठ्याक्कै भन्नुहोस् है।
अल अफ अबभ भनौँ, सबैको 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 हो भन्ने म विश्वास गर्न चाहन्छु।
सबैको त विशेष भूमिका हुन्छ नि त तपाईँलाई गभर्नर बनाउन।
प्रधानमन्त्रीले नचाहनु भएको भए पनि हुँदैन थियो, अरू कसैले पनि नचाहनु भएको भए पनि अब हुन सम्भावना कम हुन्थ्यो। त्यही भएर सबैले गर्नुभयो भन्ने म चाहन्छु।
सबैको सहयोग थियो तपाईँलाई गभर्नर बनाउनको।
सबैको सबैको
त्यसो भए प्रधानमन्त्रीको पनि सहयोग रह्यो। अन्तिममा प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो?
इभन अरू दाइहरू अरू
गभर्नर बनाइसकेपछि प्रधानमन्त्रीको भनाइ के थियो?
होइन, मतलब नियुक्ति भयो होइन, मेरो एक्चुअली फर्स्ट मिटिङ हुनै बाँकी छ।
प्रधानमन्त्री खुसी हुनुभयो तपाईँलाई गभर्नर बनाइसकेपछि? प्रधानमन्त्रीसँग तपाईँको मिटिङ भएको छैन।
काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले भन्नुभएको थियो पहिला नै, उहाँले चाहिँ यो अनुदान भनिने होइन जापान होइन अमेरिका, चीन, भारतबाट ल्याउने एम्बुलेन्स तथा अन्य यी गाडीहरू हाम्रो नेपालका यी व्यवसायहरूले नेपालको अनुदानको लागि भनेर दिन सक्दैनन् र हाम्रो सरकारले किन्न सक्दैन र यसरी माग्नुपर्छ भन्ने जस्ता कुरा चाहिँ केही त्यसबारे चाहिँ बोल्नु भएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
सरकारद्वारा अनुदान प्राप्त एम्बुलेन्स भन्छ, जब एउटा एम्बुलेन्स पनि एउटा पुरै देशले दिनुपर्छ। जापान सरकारद्वारा, चीन सरकारद्वारा प्राप्त। यहाँनिर यत्रो टोयोटा, हुन्डाई, टाटा, दुनियाँ कम्पनी, सुजुकी गाडी छन्, तिनीहरूले वर्षको एकचोटि आफ्नो सिएसआर अन्तर्गत एम्बुलेन्स गिफ्ट गर्न सक्दैन? उनीहरूको सिएसआर भनेको चाहिँ के हो त? त्यो त उनीहरूले गर्ने हो नि त। हामीले जापान सरकारसँग माग्नुपर्छ जब एउटा एम्बुलेन्स।
रासपा पार्टी नेता मनिषले भन्नुभएको छ, गृहमन्त्री रमेश लेखकले यदि भिजिट भिसा काण्डमा मुछिनु भएको छ भने राजीनामा होइन, सिधै जेलमा जानु पर्छ भनेर चाहिँ उहाँले यस्तो चुनौती दिनुभएको छ। यो क्लिप हेर्नु।
प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, हैन? सो राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाफ के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो, त्यो हो हामी पुरानोलाई चाहिँ प्रमाणित हुनुपर्छ, नयाँलाई चाहिँ दर्ता भए पुग्छ भनेर।
हाम्रो नेपालमा जुनसुकै ठाउँमा पनि भ्रष्टाचार भइ नै आएको छ। एउटा मुख्य उदाहरण हो हाम्रो रोडहरू। हाम्रो रोड त्यस्तै पृथ्वी राजमार्गमा चाहिँ तपाईँको दाउन्नेमा गरिएको पिच चाहिँ उखेलिएर तपाईँको त्यो पुरै उखेलिएर पुरै गिटीहरू मात्रै देखिएको अवस्था छ। जनताहरूले यो भिडियो क्लिपहरू चाहिँ अहिले सामाजिक सञ्जालमा राखिँदा भाइरल बनेको छ। उहाँहरूले भनेको यो कुरा सुन्नुहोस्।
ल हेर्नु यहाँ दाउन्नेको पिचको हालत, यस्तो पिच गरे नि। ल ठ्याक्कै रोटी निस्के चाहिँ निस्के छैन त दाजु, रोटीको पाप्रा निस्के जस्तो निस्किया छ है। अरे एमालेहरू सबै हेरेर बस।